आज मिति 2082 माघ महिनाको 29 गते बिहिबारका दिन सबैलाई स्वागत छ यस विज्ञापनको क्लासमा। आज भर्खर प्रदेश लोकसेवा आयोगतर्फ है मधेस प्रदेशले खरिदार तहको लागि ठूलो सङ्ख्यामा भ्याकेन्सी ल्याइसकेको छ, विज्ञापन खुलाइसकेको छ। त्यो सम्बन्धी आजको यस क्लासमा मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, क्लासलाई अन्तिमसम्म हेर्नुहोला है। ल हेर्नुहोस् त, तपाईँको यो भनेको सुरुको है, यो भनेको तपाईँको यति चाहिँ यो बढुवा सम्बन्धी हो है, यो चाहिँ तपाईँको बढुवा सम्बन्धी हो। अब तपाईँले हेर्नुपर्ने भनेको तपाईँको यहाँदेखि छ, हेर्नुहोस् है, मैले पढिदिन्छु। स्थानीय सेवा अन्तर्गत है निम्न सेवा समूह अप्राविधिक प्राविधिक तर्फ है सहायक स्तर चौथो तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यहाँनिर तपाईँलाई राखिदिएको छ होइन। अब तपाईँको चाहिँ प्रकाशन मिति भनेको 2082 10 महिना 29 गते बिहिबार, आज भर्खर तपाईँको चाहिँ यो विज्ञापन प्रकाशन भएको छ, विज्ञापन आएको छ है। मधेस प्रदेश लोकसेवा आयोगले तपाईँको चाहिँ चौथो तह खरिदारको लागि विज्ञापन गरिदिइसकेको छ। अब थोरै तपाईँलाई मैले यहाँनिर पढेर सुनाइदिन्छु है। स्थानीय सेवा हेर्नुहोस् त, स्थानीय तपाईँको चाहिँ स्थानीय सेवातर्फका है निम्न सेवा समूह उपसमूह अप्राविधिक है प्राविधिक तर्फ सहायक स्तर चौथो तह पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक, हेर्नुहोस् है, प्रतियोगितात्मक तपाईँको चाहिँ परीक्षाद्वारा है पदपूर्ति गर्नुपर्ने भएकाले दिहाई है, दिहाई तपाईँको चाहिँ बमोजिम योग्यता पुगेको उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ होइन। तोकिएको तपाईँको चाहिँ न्यूनतम है, तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली तपाईँ चाहिँ यहाँनिर गएर है, यसमा गएर तपाईँले चाहिँ भर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ है। ल अब हेर्छौँ तपाईँको हामीले कतिको सङ्ख्यामा भ्याकेन्सी आएछ है, कुन कुन तपाईँको चाहिँ पदमा भ्याकेन्सी खुला गरिदिएको छ, त्यो सबै हामीले डिटेलमा मैले तपाईँलाई जानकारी दिन्छु, सबै हामीले हेर्नेछौँ। पहिलो सुरुमा तपाईँको छ हेर्नुहोस् त, सहायक स्तर चौथो तह है, अप्राविधिक प्राविधिक दुवैतर्फ हो। हामीले चाहिँ तपाईँको अप्राविधिकलाई अलिकति बढी फोकस गर्छौँ, त्यो भएर हामीले अप्राविधिकलाई हेऱ्यौँ है, अप्राविधिकलाई हेरौँ। ल हेर्नुहोस् त, विज्ञापन तपाईँको चाहिँ अप्राविधिक सहायक स्तर चौथो तह तपाईँको चाहिँ हेर्नुहोस् त खुल्लाबाट है, खुल्लामा तपाईँको स्थानीय प्रशासन है, सामान्य प्रशासन खरिदार स्थानीय तपाईँको चाहिँ स्थानीय तर्फ है 58, हेर्नुहोस् त 58 जना रहेछ है। त्यसपछि तपाईँको चाहिँ खुल्लाबाटै है स्थानीय प्रशासन लेखा सह लेखापालमा तपाईँको चाहिँ 8 जना है, 8 जना, टोटल तपाईँको 66 जना भयो है, जम्मा तपाईँको 66 जना भयो। अनि त्यसै गरी अर्को तपाईँको मधेसी महिलातर्फ है स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा तपाईँको है 15 जना होइन। त्यसपछि तपाईँको स्थानीय प्रशासन लेखा सह लेखापालमा तपाईँको चाहिँ 2 जना गरी जम्मा 17 जना है, मधेसी महिला तर्फ तपाईँको चाहिँ 17 जना। त्यसपछि तपाईँको अर्को छ मधेसी तर्फ मात्रै है तपाईँको चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा तपाईँको 15 जना रहेछ, हेर्नुहोस् यहाँ पनि। अनि त्यसपछि स्थानीय प्रशासन लेखा सह लेखापालमा तपाईँको चाहिँ 2 जना गरी यसमा पनि टोटल जम्मा भनेको 17 जना रहेछ। अनि त्यसपछि दलित महिला भनेको छ, यसमा तपाईँको स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा 5 जना र तपाईँको स्थानीय प्रशासन लेखा सह लेखापालमा तपाईँको चाहिँ 1 जना गरी 6 जना जम्मा टोटल रहेछ है। त्यसपछि तपाईँको चाहिँ दलितमा हेर्ने हो भने स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा तपाईँको चाहिँ 4 जना, अनि मुस्लिम महिलामा तपाईँको चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारतर्फ हेर्ने हो भने 4 जना र तपाईँको स्थानीय प्रशासन लेखा सह लेखापालमा तपाईँको चाहिँ 1 जना गरी टोटल तपाईँको 5 जना यहाँनिर रहेछ। त्यसपछि मुस्लिम है, मुस्लिममा तपाईँको स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा 3 जना, त्यसपछि स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा यो भनेको तपाईँको आदिवासी जनजाति महिलातर्फ है 2 जना रहेछ। त्यसपछि तपाईँको स्थानीय प्रशासन सामान्य प्रशासन है स्थानीय प्रशासन लेखा सह लेखापालमा तपाईँको चाहिँ 1 जना है, जम्मा तपाईँको 3 जना यहाँदेखि भयो। त्यसपछि हेर्नुहोस् त तपाईँको आदिवासी जनजातिमा है 1 जना, त्यसपछि थारू महिलामा तपाईँको चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा तपाईँको 2 जना र तपाईँको स्थानीय प्रशासन लेखा सह लेखापालमा 1 जना गरी टोटल 3 जना है।
त्यसपछि थारूमा हेर्ने हो भने तपाईँको एकजना, अनि विपन्न खस आर्यमा, खस आर्यतर्फ तपाईँको महिलातर्फ, महिलामा हेर्ने हो भने एकजना र तपाईँको चाहिँ विपन्न खस आर्यमै हेर्ने हो भने एकजना र तपाईँको अपाङ्ग महिलामा एकजना रहेछ। यो तपाईँले हेरिहाल्नुभयो हैन। यो भनेको तपाईँको हेर्नुहोस् है, यो भनेको तपाईँको प्राविधिक अप्राविधिक तर्फ भयो है। अब तपाईँको यो भनेको टेक्निकल, हेर्नुहोस् त, प्राविधिक तर्फ हो। तपाईँले प्राविधिकको टेक्निकल लाइनतिरको तयारी गर्दै हुनुहुन्छ भने यसमा हेर्ने है, 66 जना रहेछ हैन खुल्लाबाट। यो मजाले हेर्नु होला, मैले बिस्तारै स्क्रोल गरिदिन्छु है। ल अब तपाईँको हामीले हेर्छौँ इम्पोर्टेन्ट भनेको अलिकति थाहा पाउनै पर्ने भनेको यो छ, हेर्नुहोस् है, यो छ। हेर्नुहोस् त तपाईँको यहाँनिर के भनेको छ भन्दा परीक्षाको किसिम भनेको छ तपाईँको लिखित तपाईँको चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ हैन। त्यसपछि तपाईँको चाहिँ अर्को हेर्नुहोस् है, परीक्षा मिति भनेको पछि प्रकाशन गरिनेछ भनेको छ, अझै प्रकाशन चाहिँ गरेको छैन, पछि तपाईँको मिति आउँछ है। अनि परीक्षा केन्द्र भनेको जनकपुर धाममा हुन्छ। तपाईँ 7वटा प्रदेशमध्ये जुनसुकै प्रदेशमा हुनुहुन्छ भने पनि तयारी गर्न मिल्यो, तर इक्जाम दिन चाहिँ जनकपुर जानुपर्छ है, जनकपुर जानुपर्छ। त्यसपछि अर्को तपाईँको थाहा पाउनु भनेको दरखास्त दस्तुर है, सहायक चौथो तहको लागि रु 300, त्यसपछि थप प्रत्येक किसिम समूहका लागि रु 150 है, 150 थप दस्तुर बुझाउनु पर्नेछ भनेर भनेको छ। त्यसपछि दरखास्त है, दरखास्त दिने अन्तिम मिति भनेपछि 2082 11 महिना 20 गते र दोब्बर दस्तुर तिथि 2082 है 11 महिना 27 गतेसम्म रहेको छ। त्यसपछि उम्मेदवारको उमेरको हद भनेपछि 2082 11 महिना 20 गतेसम्म 18 वर्ष पुरा भई है 35 वर्ष ननागेको पुरुषको हकमा है, पुरुषको हदमा र महिलाको हदमा तपाईँ चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ है। अनि तपाईँको चाहिँ दरखास्त बुझाउने है, दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको तपाईँले चाहिँ यहाँनिर गएर यो सबै हेर्नुहोला है। अनलाइनबाटै सबै तपाईँले पेमेन्ट गर्ने हैन, सबै बुझाउनु पर्ने सबै अनलाइनबाटै हुन्छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 2082 11 महिना 27 गतेसम्म तोकिएको है। परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ भनेर भनिदिएको छ, राखिदिएको छ यहाँनिर है। ल अरू त अब तपाईँको खासै है, खासै तपाईँको केही छैन, हेर्नुहोस् है, यो भइसक्यो हो हैन, खासै तपाईँको अरू केही छैन। ल अब त्यसपछि तपाईँको यो भनेको इन्जिनियरिङ अलिकति अगाडि पछाडि भएछ। ल हेर्नुहोस्, अरू तपाईँको खासै हेर्नुपर्ने केही छैन यसमा है। तपाईँले पढ्ने इच्छा छ भने यसलाई मजाले पढ्नु होला है। पढ्ने इच्छा भएपछि यो थाहा पाउनुपर्छ। हेर्नुहोस् त यहाँनिर के भनेको छ भन्दा, यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँको के भनेको छ, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा तपाईँको चाहिँ जिपिए 1.6 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ भनेको छ है। तपाईँले 1.6 जिपिए ल्याउनु भएको छ, 10 क्लियर गर्नु भएको छ, 10मा तपाईँले 1.6 जिपिए ल्याउनु भएको छ भने तपाईँले मजाले तयारी गर्न मिल्यो। 10 क्लियर गरेका विद्यार्थीहरूले यसको तयारी गर्न मिल्छ है, यो चौथो तहको तयारी गर्न मिल्छ। अब पाँचौँ तहको लागि चाहिँ तपाईँले +2 क्लियर गरेको हुनुपर्छ। हेर्नुहोस् है, +2 क्लियर गरेको हुनुपर्छ है। 10 क्लियर गर्नु भएको छ भने मजाले तयारी गर्न मिल्यो। 12 क्लियर गर्नु भएको छ भने पनि तयारी गर्न मिल्यो हैन। ब्याचलर क्लियर गर्नु भएको छ भने पनि तयारी गर्न मिल्यो। मास्टर क्लियर गर्नु भएको छ भने पनि तयारी गर्न मिल्यो है, तयारी गर्न मिल्यो। ल यही हो तपाईँको विज्ञापनको है, तपाईँको चाहिँ विज्ञापन भनेको यही नै हो। हेर्नुहोस् है, तपाईँको विज्ञापन आइसक्यो हैन। स्थानीय तहतर्फ है, स्थानीय तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका हैन, उपमहानगरपालिका हो, यस्तामा चाहिँ तपाईँ सिफारिस हुने हो है, सिफारिस हुने हो। ल तपाईँको चाहिँ विज्ञापन आइसक्यो। अब क्लास लिने इच्छा छ, क्लास लिने हो भन्नुहुन्छ भने नम्बरमा सम्पर्क गर्नुहोला। नम्बर देख्नु भएको छ नि, स्क्रिनमा नम्बर राखिदिइसकेको छु। यो नम्बरमा तपाईँले मजाले कन्ट्याक्ट गर्ने, केही बुझ्ने छ है, केही बुझ्नु छ, केही सोध्नु छ, केही जिज्ञासा छ, कुनै कन्फ्युजन, कुनै डाउट छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। क्लास तपाईँको भोलिदेखि नै सुरु हुन्छ, एकदम बेसिक लेभलदेखि जाने हो हामी। तपाईँको अब इक्जाम कहिले हुन्छ भनेर राखिदिएको छैन है, त्यो भएर तपाईँसँग समय भनेको मजाले छ है, राम्रो छ समय भनेको, मजाले तयारी गर्नुहोस् है। नाम निकालिन्छ। हेर्नुहोस्, 66 भनेको कम चाहिँ होइन है, 66 भनेको खुल्लाबाट मात्रै तपाईँको 66 छ टोटल, 66 भनेको कम होइन है, ख्याल गर्नु होला। ल यति भयो तपाईँको यो विज्ञापनको क्लास।
अब एकछिनपछि तपाईँलाई मैले यसको सिलेबस के कस्तो रहेको छ, त्यो सिलेबसको क्लास बनाइदिएर यसै युट्युब च्यानलमा मैले राखिदिन्छु है। ल हवस् त, धन्यवाद, नमस्कार।